पहिला 16% योगदान गरेको उद्योग क्षेत्रको अहिले घट्दो अवस्थामा छ। तसर्थ चितवन उद्योग सङ्घले यो अभियानलाई अगाडि बढाएको छ। हाम्रो त्यसका लागि के गर्न सकिन्छ? चितवन उद्योग सङ्घले औद्योगिक पूर्वाधारको विकास, जुन हामीले चितवन प्रदर्शनी केन्द्र देखिरहेका छौँ, सदस्य सबलीकरण र दिगो उद्यमशीलता, सञ्जाल निर्माण र बजारीकरण, उद्यमशीलताको पुस्तान्तरण, गुणस्तरीय सेवा र सदस्य सन्तुष्टि, सरकारवाला निकायसँगको उच्चतम सहकार्यमा चितवन उद्योग सङ्घले निरन्तर अघि बढिरहेको छ। हाम्रो आबद्धता नेपाल उद्योग परिसङ्घ हाम्रो केन्द्रीय छाता संस्था, त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासङ्घ चितवन उद्योग सङ्घको केन्द्रीय छाता संस्थाको रूपमा रहेको छ। त्यस्तै हाम्रो अभिभावकीय अङ्गको रूपमा गभर्निङ काउन्सिल छ, पूर्व अध्यक्ष मण्डल छ र पूर्व कार्य समिति क्लब रहेको छ भने हामीले कार्य समिति चितवन उद्योग सङ्घको महिला उद्यमी मञ्च महत्त्वपूर्ण विङ्सको रूपमा रहेको छ। त्यस्तै युवा उद्यमी मञ्च हाम्रो चितवनका भरतपुर महानगर बाहेक छ सबै पालिकामा स्थानीय पालिका समिति छ। महानगरमा चाहिँ जिल्ला सङ्घ यही भएको कारणले गर्दा छुट्टै पालिका समिति छैन। त्यस्तै उद्योग सङ्घको विभिन्न वस्तुगत समितिहरू, वस्तुगत सङ्घहरू 16वटा वस्तुगत सङ्घ रहेको र यी सबैसँग अन्तर्सम्बन्धित र अन्तर्घुलन भएर औद्योगिक विकासको काम गरिएको यहाँहरूमा अनुरोध गर्न चाहन्छु। 17औँ कार्य समितिको कार्यकालमा हामीले कार्य समितिको बैठक 24 पटक बस्यौँ, पदाधिकारी समितिको 30 पटक हाम्रो इङ्गेजमेन्ट भयो, गभर्निङ काउन्सिलको 18 पटक बैठक बस्यो भने महिला उद्यमी मञ्चको 19 पटक, युवा उद्यमी मञ्चको 22 पटक र विभागीय समिति विभागको 54वटा बैठकहरू बसेको म यहाँहरूमा अनुरोध गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घको सदस्यहरूको कस्तो अवस्था छ भन्दा कृषि तथा खाद्य क्षेत्रसँग सम्बन्धित 38% सदस्यहरू, निर्माणजन्य उद्योगसँग सम्बन्धित 30% सदस्यहरू, अन्य उत्पादनमूलक उद्योगसँग सम्बन्धित 14% र सेवा क्षेत्र 18% रहने गरी चितवन उद्योग सङ्घको सदस्य निर्माण संरचना रहेको यहाँहरूमा अनुरोध गर्न चाहन्छु। चितवन उद्योग सङ्घमा हालसम्म हामीले प्रदर्शनीहरू 36-37वटा प्रदर्शनी स्थानीय, राष्ट्रिय, प्रादेशिक, अन्तर्राष्ट्रिय प्रदर्शनीहरू आयोजना गरेका छौँ। स्थानीय प्रदर्शनीहरू 10वटा, राष्ट्रिय प्रदर्शनीहरू 14वटा, अन्तर्राष्ट्रिय प्रदर्शनीहरू 13वटा भएको छ भने 17औँ कार्य समितिको कार्यकालमा 15वटा स्थानीय, प्रादेशिक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 15वटा प्रदर्शनी तथा प्रवर्धन मेलाहरू आयोजना भएको यहाँहरूमा अवगत गर्न चाहन्छु। त्यस्तै चितवन उद्योग सङ्घले सधैँ आफ्नो मिसनमा नीतिगत बहस पैरवी गर्ने कुरा राखिरहँदा हामीले स्थानीय सरकारसँग चितवन जिल्ला मात्र हाम्रो मुख्य कार्यक्षेत्र, सेवा क्षेत्र भएको कारणले गर्दा 63% चाहिँ हामीले नीतिगत बहस पैरवी स्थानीय क्षेत्रसँग सम्बन्धित रहेर गर्ने गरेका छौँ भने प्रदेश सरकारसँग सम्बन्धित रहेर 21%, त्यस्तै सङ्घीय सरकारसँग सम्बन्धित रहेर 16%, विशेषतः सङ्घीय सरकारसँग सम्बन्धित नीतिगत बहस पैरवीमा हामीले केन्द्रीय छाता संस्थाहरूको सहयोग लिने गरेका छौँ। प्रदेश सरकारसँग सम्बन्धित नीतिगत बहस पैरवीमा हाम्रो प्रदेश बागमती प्रदेश उद्योग परिसङ्घ हाम्रो प्रदेश स्तरीय छाता संस्थाको अभिभावकीय भूमिका रहेको छ। त्यस्तै उद्योगिका समस्या समाधान, उद्योग व्यवसायमा दर्ता नवीकरणदेखि लिएर कर प्रशासन, भन्सार, बैङ्क, बिमा कम्पनी, स्थानीय प्रशासन धेरै समस्याहरू आएर सदस्यहरूले यहाँ सहजीकरणका लागि छाता संस्थाको रूपमा हामीलाई अनुरोध गर्ने गर्नुभए अनुसार हामीले सदस्यहरूमध्ये 13% चाहिँ सदस्यहरूको समस्या दर्ता तथा नवीकरणसँग सम्बन्धित रहेको छ। यसले पनि उजागर गर्छ कि उद्योग दर्ता गर्ने बेलादेखि नै उद्योगीले समस्या महसुस गर्ने गर्नुभएको र उद्योग सङ्घको सहजीकरण आवश्यक भएको, यसमा नेपाल सरकार लगायत तिनै तहका सरकारको अभिभावकीय भूमिका आवश्यक भएको छ। त्यस्तै कर प्रशासनसँग सम्बन्धित 20% समस्याहरू हामी कहाँ आउने गरेको उद्योग सङ्घले समन्वय तथा सहजीकरण गर्ने गरेको हाम्रो अभिलेखमा छ। 10% समस्याहरू बैङ्क तथा बिमासँग सम्बन्धित छ भने 16% समस्याहरू स्थानीय प्रशासनसँग सम्बन्धित छ। त्यस्तै 19% समस्याहरू स्थानीय प्रशासनसँग सम्बन्धित छ भने 22% अन्य टोल, छर छिमेकदेखि लिएर सम्बन्धित उद्योग भएको स्थलसँग सम्बन्धित, मजदुरसँग सम्बन्धित लगायतका समस्याहरूमा उद्योग सङ्घले सम्बोधन गर्नका लागि सहजीकरण, समस्या समाधान गर्नका लागि सहजीकरण गर्ने गरेको छ। यस अवधिमा चितवन उद्योग सङ्घ 17औँ कार्य समितिमा चितवन उद्योग सङ्घलाई 295वटा निमन्त्रणाहरू प्राप्त भएको औद्योगिक प्रवर्धनसँग सम्बन्धित, उद्यमशीलतासँग सम्बन्धित, त्यसमध्ये 93%मा हाम्रो सहभागिता रहेको छ। त्यस्तै उद्योग सङ्घको आयोजनाका उद्यमशीलता प्रवर्धन, औद्योगिक विकास, लगायतका कार्यक्रमहरू, एका प्रदर्शनी लगायतका कार्यक्रमहरू 51वटा कार्यक्रमहरू यो 17औं कार्य समितिको 2 वर्ष कार्यकालमा भएको बेहोरा यस प्रमुख अतिथिज्यू लगायत आदरणीय व्यक्तित्वहरूको समुपस्थितिमा म अनुरोध गर्न चाहन्छु। त्यस्तै परिचयात्मक फेरि भेटौँला कार्यक्रमदेखि लिएर हामी हाम्रा सम्पूर्ण सरकारवालाहरूसँग उच्चतम सहकार्य र उच्चतम सम्बन्ध, सुमधुर सम्बन्ध गर्नका लागि अग्रसर छौँ। त्यस्तै तालिम विकास, उद्यमी क्षमता अभिवृद्धि तालिम विकासका लागि औद्योगिक पाठशाला नेपालमा नै सम्भवतः पहिलोपटक औद्योगिक पाठशाला भनेर हामीले सुरुवात गरेका छौँ। विशेषतः तालिम सञ्चालन गर्नका लागि प्रदेश परिसङ्घले इन्स्योर परियोजना बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई पनि चितवन उद्योग सङ्घमा जोड्ने गरेको छ। त्यस्तै अध्ययन अवलोकन भ्रमण छलफल तथा अन्तर्क्रिया 39वटा राष्ट्रिय लेभलको पोलिसी डायलगदेखि लिएर स्थानीय स्तरमा पालिकासँग सम्बन्धित बहस पैरवीमा समेत चितवन उद्योग सङ्घले सहभागिता, छलफल र आफ्नो ओजपूर्ण सहभागिता जनाउने गरेको बेहोरा म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। त्यस्तै मानिस सामाजिक प्राणी हो, उद्योग सङ्घ यसै समाजको अभिन्न अङ्ग हो। हामी सामाजिक संस्कारमा पनि 38वटा सामाजिक संस्कारका कार्यक्रमहरूमा यस अवधिमा सहभागिता भएको बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। हामीले तालिम मुख्य मुख्य परियोजनाहरू चितवन उद्योग सङ्घको मुख्य परियोजनामा औद्योगिक पाठशाला कक्ष छ। औद्योगिक जनशक्तिका लागि विशेषतः रोजगारदाता केन्द्रित र श्रमिक केन्द्रित गरेर तालिमहरू हामीले सञ्चालन गर्ने गरेका छौँ। उद्योगीहरूका क्षमता अभिवृद्धिसँग सम्बन्धित र उद्योगका क्षमता अभिवृद्धि, सिप विकास र थप दक्षता बनाउनेसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यस्तै औद्योगिक पाठशालामा भएका विभिन्न कार्यक्रम, बिक्री केन्द्र हामीले अगाडि देखिरहेका छौँ। यो बागमती प्रदेश सरकारकै सहयोगमा निर्माण भएको बिक्री केन्द्र विशेषतः बागमती प्रदेशभित्रका लघु घरेलु साना मझौला उद्योगहरूको उत्पादनको स्थायी प्रदर्शनी गर्ने कोसेली घरका रूपमा निर्माण गरिएको चितवन उद्योग सङ्घले यो हस्तान्तरण प्राप्त गरिसकेको छैन। आज माननीय मुख्यमन्त्रीज्यू हामी माझ हुनुहुन्छ। यसको हस्तान्तरणको प्रक्रिया हामी अहिले के अपेक्षा गरेका छौँ उद्योग सङ्घले प्रदेश सरकारसँग भन्ने कुरामा हामी जोड्ने अनुमति चाहन्छौँ। बिक्री केन्द्र 2 करोड बजेटबाट टेन्डर आह्वान भई उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय बागमती प्रदेशबाट निर्माण भएको 2076 साल मङ्सिर 20 गतेको तत्कालीन उद्योग तथा निर्देशन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयसँग गरिएको सम्झौता अनुसार निर्माण सम्पन्न भएर चितवन उद्योग सङ्घलाई हस्तान्तरण गर्ने गरी निर्माण भएको यो बिक्री केन्द्र हस्तान्तरण हुन सकेको छैन। केही प्रक्रियागत कारणले गर्दा रोकिएको छ। हामी मुख्यमन्त्रीज्यूलाई यसको विषयमा विशेष जानकारीसहित यथाशीघ्र हस्तान्तरण गर्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ। त्यस्तै जुरेथुङ्गा औद्योगिक शिक्षालय चितवन उद्योग सङ्घले भरतपुर 29मा 5 बिघाको क्षेत्रफलको जग्गा चितवन उद्योग सङ्घको नाममा भोग चलन गर्दै आएको छ। उक्त जग्गामा औद्योगिक शिक्षालय बनाउने गरी त्यसको फिडरको रूपमा प्रारम्भिक तालिमहरू हामीले औद्योगिक पाठशालामा सञ्चालन गर्ने गरी अगाडि बढाइरहेका छौँ। शक्तिखोर औद्योगिक क्षेत्र चितवन उद्योग सङ्घको प्रस्ताव र पहलमा अगाडि बढेर आइए, इआइए र डिपिआर सहित पास भइसकेको अवस्थामा, नेपाल सरकार वन मन्त्रालयबाट पास भइसकेको अवस्थामा तत्कालीन समयमा प्रदेश वन निर्देशनालयबाट रुख काट्न तयारी भइसकेको अवस्थामा प्रदेश वन निर्देशनालयबाट रोकिएर यसको सारा प्रक्रिया रोकिएको छ। नेपाल सरकारको हरेक वर्षको बजेटमा शक्तिखोर औद्योगिक क्षेत्र पर्ने गरेको छ, तर यसको कार्यान्वयन, यसको शिलान्यास, निर्माण प्रारम्भ अगाडि बढेको छैन। यसमा हामी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग उच्चतम समन्वय र सहकार्य गरिदिनका लागि पनि अपेक्षा गरेका छौँ। शक्तिखोर औद्योगिक क्षेत्रमा 103वटा उद्योगहरूबाट 463 बिघा जग्गाको लागि चाहिँ उद्योग सार्ने, स्थापना गर्ने भनेर जग्गा मागको आवेदनसहित चितवन उद्योग सङ्घमा प्राप्त भए पश्चात हामीले यसलाई माथि नेपाल सरकारकहाँ पठाइसकेका छौँ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा यसलाई अगाडि बढाएका छौँ। त्यसै चितवन प्रदर्शन केन्द्र सुरुमै राखियो, यो महत्त्वपूर्ण प्रदर्शनी केन्द्र हो। यसलाई हामीले प्रदेश सरकारले प्रदेशको गौरवको परियोजनाको रूपमा लिनको लागि अनुरोध गरेका छौँ।
हामी प्रदेश सरकारसँग यिनै प्रदर्शनीहरू, यिनै गतिविधिहरू सबैभन्दा बढी महत्त्वपूर्ण नेपालकै सबैभन्दा ठुलो चितवन प्रदर्शनी केन्द्र 60,000 स्क्वायर फिट यसको इन्डोर स्पेस छ, 240वटा स्टलहरू 9 स्क्वायर मिटरको हुने गरेको छ। यसलाई पूर्ण अभिभावकत्वसहित प्रदेशको गौरवको परियोजनाको रूपमा लिइदिनका लागि हामी प्रदेश सरकारसँग यस सम्मानित सभा मार्फत अनुरोध गर्न चाहन्छौँ। यसका लागि चितवन प्रदर्शन केन्द्रको निर्माण सम्पन्नमा सहयोगसहित प्रदर्शनी केन्द्रलाई प्रदेशको गौरवको परियोजनाको रूपमा लिनुपर्ने, जुन अघि नै हामीले प्रदर्शन केन्द्रका हामीले भिडियोहरू हेरेका थियौँ, पछि यस पश्चात हामी लगातार त्यो हाम्रो भएका मध्येको उत्कृष्ट विशिष्ट परियोजना हो। त्यस्तै सङ्घ परिसरमा बागमती प्रदेश सरकारले निर्माण गरेको बिक्री केन्द्र यथाशीघ्र हस्तान्तरण गरी आवश्यक पूर्वाधारसहित सञ्चालनको व्यवस्थाका लागि हामी प्रदेश सरकारसँग जोरदार माग गर्दछौँ। चितवनका हजारभन्दा बढी उद्योगीहरूको प्रतिनिधित्वमूलक संस्था चितवन उद्योग सङ्घ जोरदार माग गर्दछ। त्यस्तै वार्षिक नियमित कार्यक्रम अन्तर्गत प्रदेश स्तरीय प्रदर्शनीहरू हरेक वर्ष कम्तीमा प्रदेश सरकारले एउटा प्रदेश स्तरीय प्रदर्शनी आयोजना गर्ने र प्रदेश नेपालकै ठुलो प्रदर्शन केन्द्र यसै प्रदेशमा रहेको छ, यस प्रदर्शन केन्द्रमा गर्ने गरी हामीले प्रदेश सरकारसँग अपेक्षा गरेका छौँ। त्यस्तै चितवन उद्योग सङ्घ औद्योगिक पाठशालाई प्रदेश स्तरीय पाठशाला केन्द्रको रूपमा विकसित गराउनका लागि बिजनेस इन्क्युबेसन सेन्टर उद्योग सङ्घ मकवानपुरमा रहेको छ भने हामीले चितवन उद्योग सङ्घमा चाहिँ पाठशालालाई प्रदेश स्तरीय पाठशाला बनाउने भनेर हाम्रो प्रदेश स्तरीय छाता संस्था बागमती प्रदेश उद्योग परिसङ्घले आवश्यक समन्वय गरिरहेको छ। हामी प्रदेश सरकारसँग माननीय मुख्यमन्त्रीज्यू, मान्यज्यूहरूसँग हामी अपेक्षा गरेका छौँ। चितवन उद्योग सङ्घको प्रस्ताव र पहलमा नेपाल सरकारबाट डिपिआर तथा आइए पास भएको प्रस्तावित सङ्घीय औद्योगिक क्षेत्रको शिलान्याससहित पूर्वाधारको निर्माण गरेर उद्योग सञ्चालन तथा स्थानान्तरणको लागि सङ्घीय सरकारसँग उच्चतम समन्वय र पहल गरिदिनका लागि हामी प्रदेश सरकारसँग अपेक्षा गर्दछौँ। त्यस्तै जुरेथुम्का औद्योगिक शिक्षालय निर्माणका लागि प्रारम्भिक चरणमा डिपिआर सहित पहुँच मार्ग निर्माणका लागि र डिपिआरका लागि हामीले भरतपुर महानगरपालिकासँग पनि समन्वय गरिरहेका छौँ। त्यसमा प्रदेश सरकारको अभिभावकत्वको खाँचो रहेको छ। त्यस्तै अब सङ्घका केही गतिविधिहरू जुन हामीले स्थानीय सरकारलाई बजेट निर्माणको क्रममा दिएका सल्लाह सुझावहरू, हाम्रो केन्द्रीय छाता संस्था नेपाल उद्योग परिसङ्घ, बागमती प्रदेश उद्योग परिसङ्घ, प्रदेश छाता संस्था, घरेलु तथा सानो उद्योग महासङ्घ लगायतसँग हामीले विभिन्न औद्योगिक प्रवर्धनात्मक कार्यक्रम गरिएका छलफल तथा अन्तर्क्रिया र बहस पैरवीका कार्यक्रमहरू। त्यस्तै प्रदर्शनी केन्द्रमा हामीले विभिन्न एक्सपोहरू अन्तर्गत नेपालमा नै पहिलोपटक गत साल माघ 25, 26 र 27 गते प्रथम राष्ट्रिय डेरी एक्सपो आयोजना गरेका थियौँ। चितवन जिल्ला उत्पादक दुग्ध सहकारी सङ्घसँग केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घसँग सहकारीमा तत्कालीन समयमा उक्त प्रदर्शनीको पनि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय रामनाथ अधिकारीज्यूले समुद्घाटन गर्नुभएको थियो। त्यस्तै हामीले यो सम्बद्ध सरकारी निकायहरूसँग उच्चतम सम्बन्ध कायम गर्ने सन्दर्भमा हामीले प्रमुख जिल्ला अधिकारी चितवनका प्रकाश पौडेलज्यूलाई सम्मान फेरि भेटौँला कार्यक्रम जस्ट 2-3 दिन अगाडि, तिन चार दिन अगाडि यो कार्यक्रम आयोजना गरेका थियौँ। त्यस्तै विभिन्न सामाजिक संस्कारमा सहभागितामा चितवन उद्योग सङ्घको सहभागिता रहेको विषय छ भने हामीले हरेक वर्ष अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा राष्ट्रिय स्तरको बहस पैरवी कार्यक्रम प्यानल छलफल गर्ने गरेका छौँ। गत साल 9 अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा तत्कालीन समयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, वर्तमान समयमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सहित विशिष्ट व्यक्तित्व औद्योगिक विकासका सम्भावना, अवरोध र समृद्धिका उपायहरू शीर्षकमा हामीले प्यानल छलफल गरेका थियौँ। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भएको हामीलाई पृष्ठपोषण प्राप्त भएको थियो। त्यस्तै हामी अरू सामाजिक कामहरूमा पनि जोडिन्छौँ। चक्र विज्ञान सम्बन्धी राष्ट्रिय स्तरको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय प्रदर्शनी हाम्रो पोल्ट्री महासङ्घसँगको सहकार्यमा नेपाल भारत अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो, अन्तर्राष्ट्रिय फर्मा एक्सपो लगायतका अन्तर्राष्ट्रिय प्रदर्शनीहरू पनि साँच्चै नै हामी युरोप अमेरिकामा रहेको आभास हुने खालका प्रदर्शनीहरू पनि यस प्रदर्शन केन्द्रमा हुने गरेको यहाँ झलक प्रस्तुत गरिएको छ। यति भन्दै म यहाँहरूमा यो प्रस्तुतिकरणमा साथ सहयोग र यसलाई चासो दिनुभएको, हेरिदिनु भएको, बुझिदिनु भएकोमा सबै आदरणीय अग्रज व्यक्तित्वहरूमा ससम्मान म आभार प्रकट गर्दछु र यी सबै उद्योग सङ्घले लिएका अपेक्षाहरूको पुरा गरिदिनका लागि हाम्रो अभिभावक, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, हामीले त्यस्तै बागमती प्रदेश सरकारका नेकपा एमाले संसदीय दलका नेता जो चितवन क्षेत्र नम्बर 1-1 बाट निर्वाचित सदस्य प्रदेशसभा सदस्य हुनुहुन्छ, त्यस्तै चितवनका मान्यज्यूहरू, बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हामी सबै पाएका छौँ। केन्द्रीय छाता संस्था पाएका छौँ, प्रदेश छाता संस्था पाएका छौँ। चितवनको समग्रमा भन्नुपर्दा सम्पूर्ण निजी क्षेत्रको उपस्थिति यहाँ पाएका छौँ। यसो भनिरहँदाखेरि यसको कार्यान्वयनका लागि सबैतिरबाट विगतमा जस्तै हिजो प्रदर्शनी केन्द्रको निर्माण प्रारम्भमा जस्तै साथ सहयोग सहकार्य प्राप्त हुनेमा पूर्ण विश्वस्त हुँदै म अहिले बिदा हुन चाहन्छु। म उद्योग सङ्घको तर्फबाट यति प्रस्तुत सहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यो देशमै केही गरेर यो देशका नागरिकहरूलाई स्वरोजगार बनाउने र आफू पनि सबल बन्ने त्यो क्षमता प्रदर्शन गरून् र यी उद्योग सङ्घ संस्थाहरूमा राजनीतिको छाया नपरोस्, राजनीतिको प्रयोग गर्ने ठाउँ नबनोस् यी सङ्घ संस्थाहरू, यही अनुरोध गर्न चाहन्छु। र हामीले देखेका छौँ, हुन त राजनीतिक नेताहरू, प्रहरी प्रशासनहरू, वकिल अड्डा अदालतहरूलाई खुसी नबनाइकन यो देशमा टिक्न गाह्रो छ। खुसी बनाइएन भने अनेक झमेला र लान्छना लगाएर, झुटो आरोप लगाएर जेल हाल्न पनि बेर लाग्दैन। तसर्थ तर पनि ती सबै चुनौतीहरूलाई सामना गरेर सबल र सक्षम उद्यमी र यो संस्थालाई सबल बनाउने कर्ममा यो नवगठित कम्पनी लागिरहोस्, यही शुभकामना सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
नेपालको संविधानमै के उल्लेख गरिएको छ भने सुखी नेपाली समृद्ध नेपाल, यसको आधारशिला भनेको उद्योग हो, उद्यमी हो, व्यवसाय हो। आज दुःखद कुरा यो उद्यम र उद्योगलाई सङ्घले र प्रदेश सरकारले कति बजेट छुट्याएको छ। आज हाम्रो प्रमुख अतिथिकै रूपमा बागमती प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। म हामीलाई समृद्धि र देख्ने यो अभियान अन्तर्गत संविधानमा हामीलाई उल्लेख गरिएको छ, सुखी नेपाली समृद्ध नेपाल देख्ने हाम्रो चाहना उद्योगले पुरा गर्दछ। यो उद्योगमा हामीले कति ध्यान दियौँ, मैले हेरेँ अहिले भर्खरै सङ्घले जम्मा 0.4% बजेट छुट्याएको रहेछ। के त्यसले हाम्रो यो उद्यमीहरूको चाहना पुरा हुन्छ? यहाँ प्रदेश बागमती प्रदेशकै मुख्यमन्त्री हाम्रो अगाडि हुनुहुन्छ, 1% छुट्याएको रहेछ। 1% भनेको 77 करोडले के बागमती प्रदेशको उद्योग सफल हुन्छ? आज हाम्रा चिन्ताहरू त्यहाँ हुनुपर्ने हो। आज हामी सरकारमा छौँ, हाम्रा पार्टीका हाम्रा अग्रजहरू, हाम्रा नेतृत्वहरू सरकारमा छौँ। साँच्चै यो देशलाई सुखी नेपाल र समृद्धिको देख्न चाहने हाम्रो नारा पनि यही हो। यदि यो नारालाई साथ दिने हो भने कम्तीमा बागमती प्रदेशले कुल बजेटको 8% बजेट छुट्याउनुपर्छ र सङ्घले 5% बजेट छुट्यायो भने हाम्रा थुप्रै पूर्वाधारहरू निर्माण गर्न सक्दछौँ। अहिले मैले हेरेको छु, अहिले चितवन उद्योग सङ्घले खुसी लाग्यो, कम्तीमा उद्योग, त्यसपछि घरेलु उद्योग, मझौला उद्योग र सूक्ष्म उद्योगले आज चितवनमा थुप्रै मान्छेहरूलाई रोजगार पैदा गरेको छ। त्यस मानेमा यो उद्योग सङ्घलाई म विशेष बधाई दिन चाहन्छु। म मञ्चमा देखिराखेको छु, पूर्व अध्यक्षहरू हुनुहुन्छ यहाँ, उहाँहरूले लगातार मिहिनेत गरेर कम्तीमा चितवन जिल्लामा यी चारवटा उद्योगहरूलाई व्यवस्थित पारेको कारणले आज थुप्रै उद्यमीहरू आज हामी सबै हाम्रो बिचमा आज उद्यमी भएर आज यो कार्यक्रमलाई सफल बनाउन आएका छौँ। म यो शुभकामना सहित जम्मा 2 मिनटको समय थियो, यो 2 मिनट सकिएको कारणले म पुनः ती कार्य समितिका साथीहरूलाई कम्तीमा सूक्ष्म उद्योग, घरेलु उद्योग, मझौला उद्योग र उद्योगहरूलाई ध्यान दिनुहुनेछ, त्यसैले हाम्रो समृद्धि र हाम्रो अनुहारमा मुहार ल्याउनेछ भन्ने विश्वास लिएको छु। कार्य समितिले त्यसको ध्यान पुग्नेछ भन्दै अध्यक्ष सहित कार्य समितिलाई बधाई दिँदै नेकपा माओवादीको तर्फबाट तपाईँहरूलाई चाहिने हरेक ठाउँमा हामी उपस्थित हुनेछौँ, सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
प्रदेशका मुख्यमन्त्री समादरणीय व्यक्ति इन्द्रबहादुर बानियाजी, विशिष्ट अतिथि रूपमा रहनुहुने नेकपा एमाले संसदका नेता
हामी सबैका अग्रज व्यक्तित्व आदरणीय जयन थपलियाज्यू, चितवन जिल्लाबाट बागमती प्रदेशमा प्रतिनिधित्व गर्नुहुने सहकारी तथा गरिबी निवारण मन्त्री माननीय गुरु रायमाझी पौडेलज्यू, अन्य माननीयज्यूहरू, यो संस्थासँग जोडिनुभएका सम्पूर्ण साथीहरू, प्रशासनिक रूपमा रहनुभएका प्रशासनिक प्रमुखहरू, सबैप्रति म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले चाहिँ यो कार्यक्रमलाई छोटो बनाऊँ, एक दुईजना मान्छेहरूले मात्रै बोलौँ, यो किन अहिले लास्ट किन अँध्यारो पनि हुन लागिसक्यो, अरू धेरै कार्यक्रमहरू पनि छ। हामीले मुख्यमन्त्रीलाई लिएर करिब करिब यहाँबाट 15 किलोमिटर तल अर्को एउटा कार्यक्रममा लैजानु पनि पर्ने छ, त्यसले गर्दा छोट्याउँ भन्ने मोडमा थिएँ, तथापि बोलाउनु भयो। भर्खरै 82-84 को कार्य समिति डिक्लेरेसन भएको छ। यो कमिटीप्रति म मदनजी लगायत यो टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यो उद्योग सङ्घ यो श्रम र पसिनाबाट बनेको हो, यो व्यक्तिहरूको बिचको इन्टरप्रेन्योरसिप उद्यमशीलताबाट बनेको हो चितवन उद्योग सङ्घ। तसर्थ यो संस्थालाई स्थापना गरेदेखि अहिलेसम्म लाग्नुहुने सबैप्रति म यो जिल्लावासीको तर्फबाट म विशेष आभार व्यक्त गर्न चाहन्छु। आज म एउटा विषय मात्रै प्रकाश राख्छु। सन् 1921 पछाडि विश्व बजारमा महामन्दी आयो, जसको कारणले हामीले सन् 1930 को पछाडि हामी किन्सियन थ्योरी अनुसार हामी इकोनोमीलाई चलाउँछौँ। यो इकोनोमी चल्दै गर्दा पहिला हामीले के भन्यौँ भने पैसा भएन भन्यौँ, पैसा पनि भयो, ब्याज महँगो भयो भन्यौँ, ब्याज पनि महँगो सस्तो भयो, तर बजार किन चलेन त नि? कारण के होला? भर्खरै चौमासिक रूपमा गभर्नरले आफ्नो मोनिटरी पोलिसी ल्याउनु भएको छ। त्यसले गर्दा यो वास्तविक कुरा के होला, यसलाई फाइन्ड आउट गर्न जरुरी छ। आज उत्पादक उद्योग सङ्घ होला, उपभोक्ता हामी होला, त्यसको बजार व्यवस्थापन गरेर मध्यस्थकर्ता उद्योग वाणिज्य सङ्घ होला। यो बिचको समन्वयमा हामी कहाँनिर चुक्यौँ? उत्पादन गरिएको वस्तुलाई बजारसम्म ल्याएर उपभोक्तासम्म आउँदै गर्दा त्यो वस्तुमा जोडिएको मल्टिप्लाई प्राइसलाई कसरी नियन्त्रण गर्ने, त्यसको लागि राज्य शक्तिले नियन्त्रण गर्नु पर्यो। किन्सियन थ्योरीले त्यही भन्छ, बजारको मार्केट मेकानिजमको प्राइस मेकानिजमलाई कन्ट्रोल गर्ने काम राज्यले गर्नुपर्छ। त्यसले गर्दा हामीले 1930 पछाडि किन्सियन थ्योरी अवलम्बन गरेको हो। 10 रुपियाँमा उत्पादन गरेको वस्तु उपभोक्तासम्म आउँदै गर्दा 50 रुपियाँ हुन्छ। 90% रिस्क मोलेर किसानले उत्पादन गर्छ, उसले 10 रुपियाँ मात्रै आम्दानी गर्छ, तर उपभोक्तासँग आउँदै गर्दा मध्यस्थकर्ताबाट बजार ठगिएर 40 रुपियाँ मूल्य थपिन्छ। त्यसले गर्दाखेरिमा वस्तु हाम्रो बिचमा आउँदै गर्दा 50 रुपियाँ भएर आउँछ। यो मार्केट मेकानिजमलाई कन्ट्रोल गर्ने काम हाम्रो इकोनोमीले या सरकारले गर्ने हो, त्यसलाई गर्न जरुरी छ। म यो निवेदन गर्न चाहन्छु। अर्को कुरा, आज जति विषयवस्तुहरू जोडियो संयोगले वर्तमान मुख्यमन्त्री यहाँ हुनुहुन्छ र सँगसँगै हामीले बुझेअनुसार जाने अनुसार जुन खालको हामी सात बुँदे सहमतिमा आज सहकार्यका साथ अगाडि बढिरहेका छौँ, सम्भवतः केही वर्ष पनि नहुन महिनापछि आदरणीय जेएन सर मुख्यमन्त्री हुनुहुन्छ। म तपाईँहरू दुवैलाई निवेदन गर्न चाहन्छु, कमसेकम बागमती प्रदेशले हाम्रो 3वटा जिल्लाहरूमा रहेका जे जति सङ्घ संस्थाहरू छन् त्यसमध्येमा एउटा जिल्लामा एउटा गौरवको कार्यक्रम प्रदेशले घोषणा गरौँ। त्यो गौरवको कार्यक्रममा चितवनमा चितवन उद्योग सङ्घलाई हाम्रो गौरवको कार्यक्रमभित्र समावेश गरौँ, तब मात्रै गणेशजीले घोषणा गर्नुभएका अघि भन्नुभएका विषयवस्तुहरूलाई हामीले जोड्न सक्छौँ। हामीले शक्तिखोरमा रहेको हामीहरूले इन्डस्ट्रीलाई हामीहरूले राष्ट्रिय रूपमा जोड्छौँ, तर यो चितवन उद्योग सङ्घलाई हामीले बागमती प्रदेशको गर्वको रूपमा लिएर एउटा कार्यक्रमको रूपमा लिएर जाउँ, तब मात्रै एउटा संस्था राज्यसँग जोडिएर यो ठाउँसम्म हामीले एउटा खालको उद्यमशीलताले आइपुगेको छ। तर यसलाई फर्दर अब लिएर जानको निमित्त अत्यन्त कठिन छ, अप्ठ्यारो छ। हिजो हजारमा हिसाब हुन्थ्यो, त्यसले गर्दाखेरिमा यसलाई व्यक्ति विशेषले पनि गर्न सक्नुभयो होला, तर आज यो हिसाब मल्टिप्लाई भएर करोडमा पुग्यो। अब राज्यले यसलाई सम्हाल्नुपर्छ, एउटा यसलाई एउटा आफ्नो स्वर्णिम एउटा प्रोजेक्टको रूपमा अगाडि बढाएर लिएर जाने परिस्थिति बनोस्। यही कुरा म चितवनको तर्फबाट विशेष गरी मुख्यमन्त्रीज्यू र अन्य मञ्चमा रहनुभएका अग्रजहरू, विशेष गरी जेएन सर लगायत अन्य मान्यज्यूहरूसँग म अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
गणेशजीले धेरै विषयहरू राखिसक्नु भएको छ। अब चितवन उद्योग सङ्घ नेपाल उद्योग परिसङ्घको संस्थापक सदस्य हो र अब धेरै ढिलो पनि भइसकेको छ, धेरै लामो कुरा नराखिकन म चाहिँ ठोस विषयहरूमा चाहिँ प्रकाश पार्न चाहन्छु। अब अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले पनि भन्नुभयो कि अहिले शक्तिखोरको विषय चाहिँ अहिले यो सेन्ट्रल ठाउँमा रहेको, अब औद्योगिक क्षेत्रको कुरा गर्दै जाँदाखेरि हाम्रो विडम्बना चाहिँ के छ भने मलाई लाग्छ लगभग 35-40 वर्षदेखि नयाँ औद्योगिक क्षेत्र आएको स्थिति पनि छैन, किनकि घोषणा त भएका छन् तर त्यसलाई कार्यान्वयन गर्नलाई विभिन्न चाहिँ व्यवधानहरू पनि छन्। कहीँ कहिले वनको इस्यु छ भने कहीँ स्थानीय इस्युहरू छन् र अहिलेसम्म 40 वर्षदेखि नयाँ चाहिँ औद्योगिक क्षेत्र स्थापना भएको स्थिति छैन।
पुरानै जुन 10वटा औद्योगिक क्षेत्र छन् त्यसरी चलिरहेको स्थिति छ। त्यो भएको हुनाले अहिले हामीले नेपाल उद्योग परिसङ्घले राज्यलाई पनि हामीले के एउटा चाहिँ प्रस्ताव दिएका छौँ भने यो औद्योगिक क्षेत्र, यी धेरै औद्योगिक क्षेत्र जुन घोषणा भएका छन् तीमध्ये चाहिँ यो सेन्टरमा रहेको चितवन जिल्लामा रहेको जुन चाहिँ यो शक्तिफलको औद्योगिक क्षेत्र छ त्यसलाई चाहिँ सिएनआईले नै यो पिपिपी मोडलमा राज्य र चाहिँ निजी क्षेत्र मिलेर नै अगाडि बढाउने भन्ने हिसाबले हामीले प्रपोजल पनि दिएका छौँ। म माननीय मुख्यमन्त्रीज्यूलाई यो विषय पनि अवगत गराउन चाहन्छु कि यसका लागि हामीले एउटा चाहिँ टिम पनि बनिसकेका पनि छ र यो एक्सपर्टको टिम जस्तै चाहिँ यो अब निफ्रा यो जुन ब्याङ्क छ कमर्सियल ब्याङ्कले पनि यसमा चाहिँ सहयोग गरिरहेको भएको हुनाले भोलिका दिनहरूमा चाहिँ यसलाई चाहिँ हामीले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा पनि म माननीय चाहिँ मन्त्रीज्यूलाई यो विषयमा पनि प्रकाश पार्न चाहन्छु। त्यसै गरी यो अब यो प्रदर्शनी स्थल, यो नेपालको सेन्टरमा रहेको चितवन जिल्लाको प्रदर्शनी स्थल जुन काठमाडौँमा रहेको भृकुटी मण्डपभन्दा पनि चाहिँ साइजको हिसाबले ठुलो छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले धेरैचोटि चाहिँ तत्कालीन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई हामीले धेरै विषयहरू चाहिँ यो राख्यो पनि र यसको चाहिँ ऋण लिएर अहिले भइरहेका पदाधिकारीज्यूहरूले आफ्नो पर्सनल ग्यारेन्टी दिएर चाहिँ यो औद्योगिक यो प्रदर्शनी स्थल सञ्चालन भइरहेको स्थिति छ। यसमा हामीले प्रदेश स्तरमा पनि हामीले चाहिँ हाम्रा विषयहरू राखेका छौँ र म चाहिँ माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई यो यसको जुन चाहिँ ऋण लागेको छ त्यसलाई चाहिँ कसरी हुन्छ सहज गरिदिनको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। र यो चितवन उद्योग सङ्घ अहिले हामीले अहिले भर्खर नयाँ चाहिँ टिम बनेको छ चाहिँ नेपाल उद्योग परिसङ्घमा पनि र राज्यले पनि अब अहिले एकमात्र यो उत्पादनमूलक र सेवामूलक उद्योगहरूको छाता सङ्गठन नेपाल उद्योग परिसङ्घले को अन्तर्गत रहेको चितवन उद्योग सङ्घ, अन्य उद्योग सङ्घहरू, प्रदेश स्तरीय चाहिँ उद्योग सङ्घहरू र जिल्ला स्तरीय उद्योग सङ्घहरूलाई हेर्ने दृष्टिकोणमा पनि हामीले विभिन्न हिसाबले चाहिँ नयाँ किसिमले चाहिँ यसलाई चाहिँ परिभाषित गरिरहेका छौँ र यो समृद्धिका कुरा हामी गरिरहेका छौँ। समृद्धि, औद्योगिकरण बिना समृद्धिको चाहिँ सम्भावनै छैन। निजी क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण फरक भएन भने अब यो औद्योगिकरण हुन सक्ने स्थिति पनि छैन। र यो हामीले कस्तो पनि गऱ्यौँ भने सबै पोजिटिभ कुराकानी गर्छौँ। हामी कुरा सुन्दाखेरि औद्योगिकरण गर्नुपर्छ, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू गर्छौँ, तर माहौल जस्तो किन बनिरहेको छैन? अहिले चाहिँ भर्खर पनि कुरा आयो कि अहिलेको जस्तो स्थिति हेर्ने हो भने सबैभन्दा सस्तो ब्याजदर अहिलेको स्थितिमा छ, होइन? हामीसँग चाहिँ तपाईँको चाहिँ हरेक ब्याङ्कहरूमा चाहिँ फन्ड, एक्सेस फन्ड भएको स्थिति छ, तैपनि उद्योगीहरू किन चाहिँ अगाडि बढ्न सकिरहेको स्थिति छैन त? भनेपछि अहिले एक किसिमको जुन अवधारणा छ, होइन, सामाजिक रूपमा होस्, राजनीतिक रूपमा होस्, ब्युरोक्रेसी लेभलमा होस्, चाहिँ उद्योगीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन नहुने हो भने औद्योगिकरण हुन सक्ने स्थिति छैन। र हामीले एउटा यो 110 वर्षमा अहिले भइरहेको 40 अरब डलरको जुन चाहिँ अहिले बजेट छ त्यसलाई चाहिँ 10 वर्षभित्रमा 100 अरब डलरको बनाउने हिसाबले जुन योजना बनाएका छौँ र हामीले त्यसलाई पनि चाहिँ 8वटा क्षेत्रमा चाहिँ यो अहिले विशेष क्षेत्र केमा दिनुपर्छ त, केमा फोकस गर्नुपर्छ राज्यले भन्ने कुरामा हामीले चाहिँ 8वटा क्षेत्रहरू चाहिँ पहिचान गरेर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ भोलिका दिनहरूमा यसै गरी चाहिँ सबैले यसरी प्लानिङ अनुसार यसरी चाहिँ सबैजना लाग्ने हो भने पक्कै पनि समृद्धि चाहिँ सम्भव छ। त्यो भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
सहकारी तथा जलविद्युत निर्माण मन्त्री विनु रायमाझी पौडेलज्यू, कार्यक्रममा विशिष्ट अतिथि रूपमा उपस्थित बागमती प्रदेश सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री माननीय जगन्नाथ थपलियाज्यू, मञ्चमा आसीन यस संस्थाका केन्द्रदेखि जिल्लाका पूर्व अध्यक्षज्यूहरू, राजनीतिक दलका पार्टीका प्रमुखज्यूहरू, सुरक्षा निकाय एवं सम्पूर्ण व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपालले सम्बोधन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म मदनजीको टिमलाई बधाई एवं शुभकामना दिन चाहन्छु। सफल कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो कार्यकाल अहिले पनि कार्यवाहक भएर राम्रै महत्त्वपूर्ण काम गर्नुभएको छ। यो अहिलेको टिमले पनि पूर्व अध्यक्षहरूले देखाउनु भएको बाटो हिँड्नुहुनेछ र चितवन उद्योग सङ्घलाई पूर्व अध्यक्षले लगाएको इँटामा थप इँटा थपेर यसलाई मजबुत बनाउनु हुनेछ। तपाईँहरूलाई म अग्रिम बधाई एवं शुभकामना दिन चाहन्छु। यो चितवन उद्योग सङ्घ र यसको प्रदर्शनी केन्द्र र हाम्रो यसको कोसेली घरको सन्दर्भमा म यही वडाको पनि बासिन्दा भएको नाताले र यहाँबाट निर्वाचित सांसद पनि भएको नाताले र योभन्दा पहिला 79-80 देखि 80-81 मा आफू पनि क्याबिनेटमा मन्त्री हुँदाखेरि पनि यसलाई बजेट सुनिश्चितता गर्न सकिएको छैन। म मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको बजेटमा चाहिँ अन्तिम समयमा मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू तिनैजनासँग राखेर जीएम सरसँग पनि संसद भवनभित्रै कुरा गरेर ल यो वर्ष चाहिँ करिब करिब 3.5 करोड रुपियाँ राखेर चाहिँ यहाँको समस्या चाहिँ सल्टाउने भनेर अन्तिम निष्कर्ष निकालेको। त मुख्यमन्त्रीज्यूले टोक लाएर पनि त्यसलाई फरवर्ड गर्नुभएको अर्थ मन्त्रालयमा। अन्तिम समयमा कसरी काम भएन थाहा छैन। अब मलाई लाग्छ यसको नीति, यसको नियमले दिन मिलेन। त्यो नीति नियम बनाउने ठाउँमा हामी नै सांसद छौँ, हामीले नै बनाउने कानुन, तर के कारणले रोकिरहेछ यसलाई? चितवनकै मात्रै होइन, बागमती प्रदेश सरकारको गौरवको आयोजना हो। बागमती प्रदेश सरकारले प्रत्येक वर्ष बजेटमा लिएर आउने नीति तथा कार्यक्रममा यो कुरालाई उल्लेख गर्छ, तर गौरवको कार्यक्रम भन्ने, तर यसलाई हामीले कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। पटक पटक लाग्दा पनि यसलाई गर्न सकेका छैनौँ। अब म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यू, यो सम्बन्धी एकदम दखल राख्ने, गरी खानेहरूलाई प्रोत्साहन गर्ने। आदरणीय मुख्यमन्त्रीज्यू, अहिले बागमती प्रदेश सरकारले पाएको, हामी आम बागमती प्रदेशवासीले पाएको छ। मलाई लाग्छ अब यस्ता उद्योगीहरूले, यस्ता व्यवसायीहरूले खेल्नु परेका भूमिकाहरूलाई मुख्यमन्त्रीज्यूले क्याबिनेटबाट गर्ने निर्णयहरू मुख्यमन्त्रीज्यूले दृढ विश्वासका साथ उहाँले गर्नुहुन्छ भन्ने मलाई आश छ। म त एउटा पार्टीको एउटा सदस्य भएको नाताले नेपाली काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यस्ता यस्ता किसिमका सानातिना समस्याहरूलाई क्याबिनेटबाट निर्णय गर्नुहुन्छ। क्याबिनेटबाट गर्न नसक्ने कुराहरूलाई सदनबाट कानुन बनाएर लिएर आएर उहाँको कार्यकाललाई स्वर्णिम युग बनाउनको लागि चितवनको औद्योगिक क्षेत्र, औद्योगिक उद्योग सङ्घभित्र रहेको औद्योगिक प्रदर्शनी केन्द्र र कोसेली घरलाई हस्तान्तरण गर्ने कार्यक्रम गर्नुहुन्छ। यो जग्गा बागमती प्रदेश सरकारको हो, बागमती प्रदेश सरकारको उद्योग मन्त्रालय अन्तर्गतको यो जग्गा हो। यो पनि बागमती प्रदेश सरकारकै भएको कारणले यसमा लगानी पनि हामीले गर्ने, लाखौँ रुपियाँ यसबाट राजस्व पनि फेरि बागमती प्रदेश सरकारले लिनुपर्छ। यसको आम्दानीको महत्त्वपूर्ण स्रोत बागमती प्रदेश सरकारको महत्त्वपूर्ण स्रोत यो उद्योग औद्योगिक प्रदर्शनी केन्द्र हुन्छ। यहाँ थुप्रै मेलाहरू हुन्छ, थुप्रै सम्मेलनहरू हुन्छ, थुप्रै एक्सपोहरू हुन्छ। हाम्रो स्थानीय उत्पादनलाई विशेष गरेर बढी ग्राह्यता दिएर हाम्रो हस्तकला मेलादेखि लिएर थुप्रै कार्यक्रमहरू यहाँ सञ्चालन हुन्छ। यहाँ स्टलहरू राखिएको हुन्छ। त्यो स्टलबाट आउने कुराहरूलाई हामीले बागमती प्रदेश सरकारले, उद्योग मन्त्रालयले कति पैसा बागमती प्रदेश सरकारलाई जाने, हामीले नीति बनाऊ, हामीले कार्यविधि बनाऊ, बागमती प्रदेश सरकारलाई दीर्घकालीन रूपमा आम्दानी हुने स्रोतलाई पनि हामीले सुनिश्चितता गरौँ। चितवन उद्योग सङ्घ अन्तर्गतको औद्योगिक प्रदर्शन केन्द्र र कोसेली घरलाई बागमती प्रदेश सरकारको चाहिँ गौरवको आयोजना हामीले पटक पटक भनेका छौँ। यसलाई सुनिश्चितता गरौँ। यसको सुनिश्चितता गर्नलाई पटक पटक मुख्यमन्त्रीहरू आउनु हामीले नल्याएको होइन, उद्योग मन्त्री हामीले नल्याएको होइन, तर काम भएको छैन। म त्यो भएको कारणले अहिले मलाई विश्वास यो कुरा बुझेको सम्बन्धित विषयमा दखल राख्ने मुख्यमन्त्री भएको कारणले उहाँले यो कुरालाई पुरा गर्नुहुन्छ भन्ने शुभकामना दिँदै यो नयाँ टिमले महत्त्वपूर्ण भूमिका गर्दै यो टिमले यो कामलाई बढाउनको लागि सहजीकरण गर्नेछ। तपाईँको साथमा यहाँको सांसद भएको नाताले मुख्यमन्त्रीदेखि सङ्घीय सरकारदेखि कहाँ जानुपर्छ तपाईँको साथमा रहने र चितवनको मुटुमा रहेको भरतपुरको यो औद्योगिक क्षेत्रलाई हामीले अगाडि बढाउनको लागि तपाईँको साथमा रहने प्रतिबद्धताको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई चुनावी माहौललाई साधारण सभालाई सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण उद्योगी व्यवसायी अग्रज साथी दिदीबहिनी तथा दाजुभाइहरू, आज चितवन उद्योग सङ्घको 34औं वार्षिक साधारण सभा र 18औं अधिवेशन सँगसँगै चितवन औद्योगिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पनि मैले ब्यानर देखिरहेको छु। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज यस चितवन उद्योग सङ्घबाट निर्वाचित हुनुहुने सम्पूर्ण अध्यक्ष, पदाधिकारी लगायत सदस्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। र यस चितवन उद्योग सङ्घ आबद्ध रहेको जुन यो सहकारी बचत तथा ऋण सहकारी संस्था छ, त्यसको चाहिँ आज कुनै कुरा आएको थाहा पाइनँ मैले। त्यसैले गर्दा यो पनि ब्यानर देखिरहेको छु र यो पनि ब्यानर देखिरहेको छु। दुवै ब्यानरको चाहिँ प्रतिनिधित्व गरेर अध्यक्षज्यू बसिरहनु भएको भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दा मैले चितवन उद्योग सङ्घलाई मैले के मेरो तर्फबाट त्यति साह्रो कुनै चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने लाग्दैन, तर क्याबिनेटमा आएका कुराहरूलाई सहजीकरण गर्नको लागि मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूसँग म कुरा राख्ने नै छु छलफलको विषयमा। र अर्को कुरा, यस चितवन उद्योगमा लाग्नुभएका महिला उद्यमीहरूको लागि र सहकारी जुन चाहिँ चितवन उद्योग सङ्घसँग आबद्ध रहेको जुन सहकारी छ, यहाँहरूले त्यो सहकारीलाई अगाडि बढाउनको लागि र हाम्रो सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत के के चाहिँ कार्यहरू पर्दछन् र कस्ता कस्ता कार्यहरू गर्दा यहाँहरूलाई सहजीकरण हुन्छ भन्ने कुराको पनि यहाँहरूसँग बसेर छलफल गरेर अगाडि बढ्ने छु भन्ने पनि चाहन्छु। र सम्पूर्ण उद्योगी महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो उद्योग धन्दालाई अगाडि बढाउँदै गर्दाखेरि आफ्नो घर चाहिँ परिवारलाई अगाडि बढाउँदै गर्दा र त्यसैसँग संलग्न भइकन पनि उद्योग व्यवसाय गर्दै आउनुभएको छ। यहाँहरूलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई मेरो तर्फबाट के साथ सहयोग चाहिन्छ र मैले अघि पनि भनिसकेँ, क्याबिनेटमा गर्नुपर्ने कुनै पनि निर्णयहरूमा म चाहिँ वातावरणलाई सहजीकरण गर्ने र यसै वडामा मेरो आफ्नो निवास पनि रहेको कारणले गर्दा अझै म योसँग नजिकिएर यसको कार्यहरू अगाडि बढाउनको लागि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मा आमन्त्रण गरिएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई सन्ध्याकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन, तर बोल्नुपर्ने चाहिँ के भयो भने जुन मेरो पार्टीको प्रतिनिधि यहाँ नभएको हुनाले पार्टीको अध्यक्षले अहिले मलाई मेरो पनि शुभकामना दिनुहोस् भन्नुभएको छ, त्यसैले 1-2 मिनट बेसी लाग्न सक्छ, नत्र म धेरै बोल्दिनँ। उद्यम व्यवसाय साथीहरू, वास्तवमा चितवनको उद्योग व्यवसाय क्षेत्र पहिला साना घरेलु उद्योगको रूपमा थिए, तर यस 50-52 सालदेखि चितवनमा एउटा यसले मूर्त रूपले अगाडि बढ्यो। मैले बुझेसम्म अब अग्रजहरू धेरै हुनुहुन्थ्यो, मैले गुणा खरेलदेखि हाम्रो हरि सुवेदीदेखि म लगातार यसमा संलग्न, प्रत्यक्ष अप्रत्यक्ष संलग्न छु। चितवनको यो उद्योग सङ्घलाई तपाईँहरूले असाध्यै राम्रोसँग योभन्दा अगाडि केही ग्याप भयो अध्यक्ष, बिचमा उहाँका व्यक्तिगत समस्या पर्यो, राजु पौडेल लगायत हाम्रो एकदम यङ एनर्जेटिक साथीहरू यसमा लाग्नु भएर आज यो चितवनमा देखिने हुने गरिने के के हुन्छ कि भन्ने एउटा उद्योग सङ्घ स्थापना भएको छ। यो 34 वार्षिक सभामा तपाईँले गर्नुभयो, आफ्नो नेतृत्व चयन बडो प्रजातान्त्रिक, तपाईँको आफ्नै सिस्टम छ, लोकतान्त्रिक आफ्नै विधि छ। तपाईँले मदन घिमिरेज्यूलाई नेतृत्वमा चयन गर्यो, उहाँको टिम लगायत उहाँ लगायत सम्पूर्ण टिमलाई म यो तपाईँको जनप्रतिनिधि भएको हिसाबले, नेकपा एमालेको एउटा प्रतिनिधि भएको हिसाबले यहाँहरूलाई म यहाँको कार्यकाल अझै सुखद रहोस्, समृद्ध रहोस्। चितवनमा एउटा उद्योग सङ्घ एउटा एक्टिभ एनर्जेटिक उद्योग प्रेमी छ, यसले असाध्यै उद्योगको सन्दर्भमा यसले राम्रो काम गर्छ भन्ने एउटा म्यासेज दिएर अगाडि बढ्नुहोस्, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यहाँ खास गरी नेपालको सन्दर्भमा उद्योगका बारेमा यहाँ जानकारी नै हुनुहुन्छ कि वास्तवमा हाम्रो जिडिपी उद्योगबाट 15-20% पनि हुँदैन। अन्य देशमा 30-35% जिडिपी दिन्छ उद्योगले। अब हाम्रो देशको सन्दर्भमा, रोजगारीका सन्दर्भमा यसले एक अत्यन्तै थोरै 15% छ क्या तथ्याङ्क अनुसार 13.5% छ क्यारे होइन, त्यसले थोरै नै अब हामी बामे सर्दैछौँ। खास गरी हामीले अघि यहाँ केही वक्ता साथीहरूले पनि भन्नुभयो, कतिपय कुरा बुझेर गरिन्छ, कतिपय कुरा नबुझेर नै गरिन्छ। यहाँ कसैलाई नि अन्याय गर्ने, देशप्रति घात गर्ने अदालतले एउटा होइन दुईटा होइन 7-7 वटा अदालतले फैसला गरेर दोषी ठहराएका करार गरिएका मान्छेहरूका बारेमा यहाँ कुरा गरेर अनि पार्टीहरूले दोष लगाएर गर्ने चलन छ। यस्ता चिजलाई करेक्सन गर्नुपर्छ। नकारात्मक सोच, नकारात्मक दृष्टिकोण, यस्तो भाष्य खडा गरिँदैछ। यहाँ केही पनि भएन, केही पनि भएन, केही पनि भएन, यहाँ केही पनि किन भएको छैन? आज यहाँकै परिस्थिति 77 जिल्लामा रोड सञ्जाल पुग्नु छ, गाउँ र वार्ड तहमा स्वास्थ्य चौकीहरू छन्, स्कुलहरू छन्, आज विश्वविद्यालयहरू छन्। यहाँ आज डाक्टर पढ्न गरिबका छोराछोरीले फ्री बागमती प्रदेशबाट मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आज फ्री पढाइरहेको छ त्यहाँ विद्यार्थीहरूका हकमा। यस्ता यावत कुरा सुरुङ मार्ग सुरु भएको छ। आज पेट्रोलियम पदार्थ यहीँ हामीले उत्खनन गर्न सुरु गरिसकेका छौँ, फलाम खानीहरू गरिसकेका छौँ। आज मानव चेतना निकै माथि उठेको छ। अनि नयाँका नाममा पुराना पार्टीले केही गरेनन् भनेर एउटा भाष्य तयार गरिँदैछ। यो खण्डन योग्य जरुरी छ, यसलाई खारिज गर्न जरुरी छ। म यो कुरा निवेदन गर्न चाहन्छु। अर्को कुरा, यहाँ मैले धेरै कुरा राख्नुभन्दा नि समय छैन। म हाम्रो अहिले नेकपा एमाले नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ, केन्द्रीयदेखि प्रदेश छ। यसको साझा उद्देश्य छ, यसले एउटा सिम्टम ल्याइसकेको छ, एउटा देशलाई नयाँ ढङ्गले सुखी नेपाली र समृद्ध देश बनाउने कुरा। स्थिर सरकार भयो भने के हुँदो रहेछ भन्ने रिजल्ट अहिले 11-12 महिनामा तपाईँले देख्नुभएको छ, कुन ढङ्गले गरी अगाडि बढिरहेको छ। यो एउटा नेपालको सबैभन्दा यो अवसर हो। यस्तो बेलामा हाम्रो आज यो भव्य समारोहको प्रमुख अतिथि हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ। उहाँले धेरै कुरा राख्नुहुन्छ, म त्यसमा जान चाहन्न, म कटअफ गर्न चाहन्छु। यहाँको आन्तरिक समस्याका बारेमा मान्य उत्तमजीले पनि राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो। मलाई पनि राम्ररी जानकारी छ यो जग्गा कसरी प्राप्त गरियो। यहाँ सुरुदेखि नै उद्योग मन्त्रीलाई ल्याएर पहिला देखाउने मै हो। हरिजीलाई राम्रोसँग थाहा होला, बस्नेतजीदेखि लिएर थापाजी मन्त्रीहरू हुँदाखेरि ल्याएर देखाएर पछि प्रक्रियागत रविन्द्र होइन हाम्रो जोशीजी हुनुहुन्छ, उहाँको मृत्यु भइसकेको छ अहिले। यो हामीले सुरुवातदेखि पहल गरेका हौँ। अब यहाँ जहाँसम्म यहाँको केही दायित्वका कुरा उठिरहेका छन्, बार बार उठ्छ। पहिला म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका आन्तरिक केही समस्या छन्, त्यो मिलाउनुहोस्। तपाईँहरू सबै बसेर सादा ढङ्गले बसाउनुहोस्। तपाईँको पैसा बागमती प्रदेश मुख्यमन्त्रीज्यूसँग अनुरोध पनि गर्न चाहन्छु म। यहाँ तपाईँहरूको अहिले यो भवन पनि उद्घाटन भएको छैन। केन्द्रीय सरकारबाट जसरी 15 करोड अनुदान दिएको थियो, त्यसै गरी हामी प्रधानमन्त्री कहाँ जान्छौँ, तपाईँहरूलाई लिएर जान्छौँ र थप तपाईँहरूलाई चाहिने अनुदानको व्यवस्था पनि गर्छौँ र उद्घाटन कार्यक्रम प्रधानमन्त्रीबाट गरौँ। यो कामको लागि तपाईँहरूलाई मैले प्रस्ताव गर्न चाहेँ। अर्को कुरा, म निरन्तर सुरुदेखि नै छु यो तपाईँहरूको यो पैसाको बारेमा कतिपय कानुनी त्रुटिहरू छन्, कतिपय समस्या छन्। हामीले अनुदान दिन खोजिरहेका थियौँ, तपाईँले बनाइसकेपछि बिल भाउचर लिएर जानुभयो, त्यो सम्भव भएन, नीतिगत अप्ठ्यारो पर्यो। अनुदानदेखि त्यो विकल्प छैन। अनुदान दिनका लागि अब बागमती प्रदेशले पनि अब मुख्यमन्त्रीजी हुनुहुन्छ, यही क्षेत्रको मानिने यहीँ हुनुहुन्छ, हामी बसेर सल्लाह गरेर गरौँला। यसबारे तपाईँ ढुक्कका साथ राजुजी हाम्रो चाहिँ अर्को अध्यक्ष हुनुहुन्थ्यो होइन, धेरै प्रयास भएका हुन्। प्रयास हुँदा नि कानुनी ढङ्ग कर्मचारी तन्त्रै सबभन्दा सरकारले सोध्न पाउँदैन, तर पनि केही प्रक्रियाले गर्दा रोकिएको छ। हामी यसलाई समाधान गर्नका लागि सिंह नेपाली कङ्ग्रेस र एमालेको अहिले संयुक्त सरकार छ, यसले गर्छ। तपाईँ ढुक्कका साथ अगाडि बढ्नुहोस्, मैले शुभकामना दिन चाहेँ। अब अलिकति तपाईँहरूका समस्या छन्, म भाषण गर्दिनँ, तपाईँहरूलाई म फुटनोटमा केही राख्न चाहन्छु। अहिले हाम्रो खास गरी समस्या भनेको उद्योगिक व्यवसायहरूको नीतिगत स्थिरता र कर प्रणालीको सरलीकरण नहुनाले उद्यमीहरूले दुःख पाएका छन्। पूर्वाधार विकासमा हामी गरिरहेका छौँ, तर पनि पर्याप्त उद्योग खोल्ने ठाउँ हाम्रो किटान उद्योगको एरिया किटान नहुँदा किटान पनि भएको छैन। अर्को कुरा चाहिँ तपाईँको त्यहाँ हाम्रो भौतिक पूर्वाधारमा लगानी कम छ, त्यसलाई अगाडि बढाउनु पर्दछ। अब हामीले उद्योग भन्नाले के मात्रै बुझिरहेका छौँ भनेदेखि फेरि कुटिर उद्योग अथवा म्यानुफ्याक्चरिङ गर्ने कुरा मात्रै सोचिरहेका छौँ। उद्योग भन्नाले कृषि, पर्यटन यी सबै हुन्। अघिजना साथीले के भन्नुभयो भने 1% कति र पनि छैन भन्नुभयो। कृषिमा त्यत्रो लगानी भएको छ, उद्योगमा त्यत्रो लगानी भएको छ, पर्यटनमा लगानी भएको छ, सरकारको एकमुष्ट रकम लगानी हुन्छ, त्यो जोड्नुहोस् त कति पर्सेन्ट छ। यो पुँजीलाई कृषि र उद्योगलाई सहकारीमा अगाडि बढाउनु पर्छ। र युवा र महिलालाई उद्यमशीलतामा स्टार्टअपको एउटा नयाँ अवधारणाका साथ हामी अगाडि बढ्नुपर्छ, यो अहिले समस्या छ। र औद्योगिक विवाद समाधान गर्नुपर्छ, यो एउटा हाम्रो नेपालको समस्या छ। औद्योगिक विवाद कर्मचारी र तपाईँको उद्यमीहरूको बिचमा अन्य वातावरण यसमा धेरै छ, यसलाई पनि अगाडि बढाउनुपर्छ। अब हाम्रो चाहना चाहिँ के त, हामी के हो त सबै? अब हाम्रो सबैको साझा नारा, अहिले सरकारको नारा, नेपालीहरूको नारा के हो भनेदेखि युवाले आफ्नै भूमिमा काम गर्न पाउने वातावरण, किसानले उत्पादनको उचित मूल्य पाउने वातावरण, उद्यमीले सुरक्षा र सम्मान पाउने अवस्था, नेपाल आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढाउने हाम्रा यी चारवटा कुरा हाम्रा अहिलेका साझा उद्यमीहरूका र नेपालीका एजेन्डा हुन्। यसलाई हामी सबैले लागू। उद्यमी तपाईँका परिश्रमहरू, तपाईँका भावनाहरू सबै एउटा देशलाई समृद्धि बनाउनु, तपाईँका ब्याङ्कका समस्या, कर्मचारीका समस्या, अनि कहिलेकाहीँ तडपेर बस्नुपर्ने उद्यमीका समस्या छन्। यो तर त्यो स्वप्न तपाईँको ती दुःख यो नेपाली समाजको सुखी नेपालीलाई समृद्धि बनाउने सपना सब तपाईँको गाँसिएका हुनाले तपाईँका केही समस्या यी इन्टर टाइम, यो ट्रान्जेक्सन टाइम भएको हुनाले केही भएका छन्। तर नेपाल सरकार यी सबै समस्यालाई गम्भीरतापूर्वक अहिले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, यहाँ तपाईँको चाहिँ हाम्रो माननीय मुख्यमन्त्री इन्द्रबानीले गर्नुभएको सरकारले गम्भीरतापूर्वक यसलाई लिन्छ। बडो हौसलाका साथ, उत्साहका साथ अहिलेको वर्तमान नेतृत्व अगाडि।